ल हाम्रो चाहिँ अब खाना खाने बेला भइसकेको छ। Let's see guys in the kitchen. अब हामी किचनतिर लाग्दैछौँ। ओए ओए क्या है, अरे बहिनी पनि आफै
आफैले खान्छ त, यो त आधी पोख्छ आधी खान्छ,
नपोखी खाए, एउटा पनि नपोखिकन खाइ भनेदेखि
अर्कालाई खुवाउनु दिन्न।
इनाम पाउँछ यसले, इनाम। अस्मितलाई त 14 वर्षसम्म मैले खुवाएर हुर्काएको यो मुलालाई भनेर आमाले भन्नुहुन्छ।
अस्मिता के खानु छैन त?
यो आफै खान सक्दैन,
रोटी पनि
यसले आफै खान सक्ने भनेको इक्जाममा D+ मात्रै हो।
पोका न भयो
हो कि होइन बहिनी? यसले आजसम्म पनि आफै खान जान्दैन थियो। मैले भिडियो खिचेँ भएर यसलाई लाज हुने भएर मात्र खायो।
अहिले बहिनीले आफैले खायो हुनाले लाज भइरहेको,
बहिनीको अगाडि त लाज भइसक्यो होला लाग्यो।
आफू खाइरहेको छु अस्तिदेखि, अब यहाँ कुरा पढायो फेरि।
त्यही बहिनी आएदेखि भयो।
भात त धेर हुन्छ होला हौ दिदी, थोरै।
के धेरै
मुलाको अचार पनि हाल्दिनँ टडक्क।
यहाँ तरकारी हालेको छु।
तरकारी त नभए नि हुन्छ, साग भएपछि।
सही हो।
काकुलाई आमा बाबा त्यो के हो त्यो पनि हाल्दिनँ।
आफूले खाँदैन।
के हो त्यो?
चप्पल लाउनु भयो भने नि है त हामी चिसो लाग्छ। दबाई त हिजोकै झोलामा है कता खाइहाल्नु पर्ने छ टाइममा।
बेलुका खाइ खाए
बेलुका खाने थिएन, त्यो ऊ थियो
खाएन त्यो एउटा त्यो निन्द्रा लाग्ने खाने छैन,
त्यहाँ तिन पर्दैन निन्द्रा सिन्द्रा लाग्ने खानु, त्यो त खाना नखाएर हो, पर्दैन।
त्यो सक्यो हिजो बेलुकाबाट
त्यो निन्द्रा लाग्ने दबाई त खानै हुँदैन नि अहिले,
खाएको हिजो काकै लिएर चाहिँ
पर्छ हौ काकु, रातभरि रिगटा लाग्छ के खाएन भने।
पर्दैन, लाग्दैन। के के नि त्यो प्रेसर धेरै भएर लाग्यो क्या, रिकर्ड प्रेसर घट्ने चाहिँ केही हुँदै हुँदैन नि।
अनि
ल भयो है दिदी,
कहाँ घटे खान्छ? 120 भनेको नर्मल हो,
अहिले हाल्दैन, के हाल्दैन
पुग्यो मलाई त।
160 हो।
नुन हाल नुन त भइसक्यो।
आमाले के च्याख्ला कि ढिँडो पिठै चाहिँ यति फस्किएन के आराम।
छैन
साह्रो भए।
छैन, ठिक साह्रो त मिठो हुन्छ।
लो मास्टर साहब पनि आइपुग्नु भयो,
ढिँडो त यहाँ पनि छ है पोखा त।
के चाहिँ
ढिँडो चाहिँ।
ल बसिहाल्नु त।
यत्रो त कहाँ खान्छ यार, म त यति खान्छु। ढिँडो खानु है बाबा, ढिँडो त आउँदैन।
ल गाइज अब उल्लु आ गया है।
ओल्ड बाबाको साथमा
लु जल्दी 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 खाना हेर्न सबके
बाह्र।
तातो सर। बहिनी गम कि गुम गम कि गुम गम कि गुम
ए इसने त सीधा दिया, देखते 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 खलास पार दियो अरे।
अरूमा भन्छ चाहिँ हालिदिनु न।
र न्याम न्याम भनेको, न्याम न्याम भनेको अरूमा भनेको। ए भुला न,
देखेर बोको हेर्छ कि हेर्दैन, बारेको छैन बोको हराउला नि,
हेरिरहेको छ पुरै
छोडिदिएको बारेको
कहीँ जाँदैन हो ढाङ त्यो
मान्छे पछ्याउनु
मान्छे पछ्याएर हुन्छ। त्यो कहाँ
रातो कपडा लगाएको जो भेट्यो नि पछ्याउँछ त्यसले।
हो र।
हिजो एउटा आइमाईसित हिँड्थ्यो कि
तराईमा प्रायः त्यही रातो कपडा लाउँछन् नि, त्यो खुल्लै पाले अरे कि त्यसलाई।
यो त काटिदियो भने कान्छोले
बोको त छिपट्टै हो, टाउको मर्नु लाग्यो।
टाउको
हेरौँ न, अलि दुःख दियो भनेदेखि काटिदिउँ, ऊ भयो भने पालौँ न के छ र।
बोको छिप्पिएको
सबर मृत्यु जितेर आएको छ, हेरौँ न कति सुबानी रहेछ।
एक्लै भएपछि अलि हाल अझ हाल
जोडी लगाएको ठिक हुन्थ्यो, त्यो एउटा मात्रै थियो, राति पनि करायो अहिले। अब पाल्नु जति परे
हाल हाल के त आइरहेछ।
पाल्ने भयो, अब पाल्ने भयो जोडी लाउनु त हो नि। पछि गएर पाल्नु भने दुइटैलाई भान्नुपर्छ।
जोडी अलिक पछि लाउने हो, वैशाखतिर घाँस पनि हुन्छ नि,
आमा जोडी वैशाखमा लाउने रे।
असल घाँस पाउँदैन। त्यो एउटा हेर्ने, अलिक दुःख दियो अप्ठ्यारो भयो भने बेचिदिने, उसले लान्छु भन्ने छँदैछ नि खड्किने।
भएन, एउटा खसी दिनु पैसा चाहिँ म देउला नि, जोडी पनि लाएर पालौँ है बढी थिएन।
अघि नै क ख एबिसिडी पढाइसक्यो त्यसले। के के पढाइस् त अहिले बोकालाई?
कबाट कलम
लु छिटो छिटो खानु, लु को छिटो है।
जनवरी फेब्रुअरी सिकाएको अरे है, त्यसलाई एउटा मात्रै आयो म्या भन्ने, अरू केही नै आएन अरे।
ओइ म्या तैँले सिकाएको हो? आइ खोक्दैछ त्यसले। छिटो खा, छिटो छिटो, गुवाम कि गुवाम गुवाम कि गुवाम।
बोकारा त यसले के अरे खोकी सारेको।
लु त्यति खाइसक्यो, फर्स्ट भयो भनेदेखि बहिनीलाई अहिले खा, ममा आउँछु फेरि खाजा। लु छिटो छिटो छिटो।
मान्छे त खाएन भने मोमो
आमाले यति घिउ हाल्दा थाली हो भने त फेरि पिरा खाइहाल्छ।
लु छिटो छिटो छिटो।
4 चम्ची घिउ हाल्न लाग्छ।
आमामामामा,
चार चम्ची त्यसले खाइसक्छ त।
एक चम्ची त यसले पनि हालेर छ, यसको पनि सेन्ट आइरह।
अब दुधसँग खान्छ
छिटो खानु बहिनी, छिटो छिटो छिटो, जल्दी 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 खाना। मासुसँग त हिजो फेरि एकदम फास्ट खाँदिँदै। साग भी अच्छा है, तरकारी भी अच्छा है, अचार भी अच्छा है।
ल बहिनी मैले त खाइसकेँ, बहिनीको त जतिको जति छ त है, के हो?
दुई चारवटा पठाइदिनु।
आई फर्स्ट त आमा पो हुनुभयो त यार। ए जल्दी खान बे, अस्ति दादाले नि भ्याउनु लागिसक्यो त।
उल्लु भनेर त मै फर्स्ट हुन्छु।
बहिनीले खाइ त छिटो खाएर घिउ धेर हाल्दै खा।
गुन्द्रुक भएर खान्थेँ।
छिटो छिटो छिटो। म्याम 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 बोकाले खोज्दैछ, बहिनी कहाँ गई भन्दैछ। बहिनी ओ बोकाले बोलाउँदैछ। ए अब त पोखिन्छ,
झऱ्यो भने त टाउको फुट्ने गरी हान्छु म, यसैले थाली टिपेर हान्छु
अब पिटाइ खाने भइहाल्यो नि यसले। ए मम्मी लौरो ल्याउनु ल्याउनु, लौरो कहाँ छ?
मामी जुठो हालिरहेको छ अहिले, म मार्दिन्छु अहिले म। झरेको।
लौरो ल्याउनु ल्याउनु,
खाली आउँछ
खा, जति घिउ किन हाल्नु, खा।
घिउ हाले मामो छ्याल्ल।
लौरो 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 चाहियो बहिनीलाई यहाँ। ल गाइज अब खाना खाइसक्यो। खाना खाएपछि अब आमालाई दबाई खुवाउनु पर्छ गाइज, त्यही भएर म चाहिँ ट्याक्क पानी तताएर आमालाई दिन लाग्दैछु। यो हो आमाको प्रेसरको दबाई, ट्याक्क दिनमा 5 mg को एउटा एउटा खुवाउनु पर्छ। ढामी हिजो फेरि खाइसक्नु भएछ दबाई, अनि हिजो एक दिनलाई त अनि 10 mg को हिजै दिइसकेको थियो त, अनि फेरि बेलुका किन खानुभयो त?
अनि बेलुका खाएको त
किन खानु त? त्यही त हो नि, दिनमा एउटा एउटा खानु भनेको,
त्यो एउटा खाने उयो टाइम देखाएको छ, त्यहाँ देख्नु न।
दिनमा एउटा मात्र खाने हो कि यो?
यो यहाँ हेर्नु न, यहाँ एक टाइम लेखाएको छ, यहाँ दुईटा खा भन्नुहुन्छ, एक टाइम मात्रै हो।
एउटा मात्र खाने हो क्या त्यो?
झन् डोज झन् जा।
हिजो एकै दिन 15 GB खानुभएछ। अब यो खाएपछि अब परेन, भोलि यतिखेरसम्म खानै पर्दैन,
भरे खानु पर्दैन।
अर्को
केही पर्दैन यो खाएपछि।
त्यो एउटा त्यो एक खाने प्रेसरको दबाई ल्याएछ, अर्को खालि खानु हुँदैन कि प्रेसरको दबाई
त्यही त हिजो अलि धेरै भए आमाहरू घटाउन दिएको, अबदेखि त्यो सधैँ खायो भने यही 5 mg काम गरिहाल्छ कि।
त्यसो भए हिजो मैले बेलुका दुईवटा खाएको नि, यसको एउटा खाएँ, त्यो अर्को सेतो एउटा छैन त्यो पनि खाएको,
ए त्यो पर्दैन, त्यो निन्द्रा लाग्ने दबाई त किन खानु?
त्यो खानु हुँदैन क्या प्रेसरको त एउटा खाने।
तिनवटा पनि खाएँ, एउटा त्यो निन्द्रा लाग्ने पनि थियो, अनि तिनवटा खाएको थिएँ।
जे पायो त्यही दबाई खाएर ढामे। डाक्टर बिचारी पोखरेलले भने खानु न, ठ्याक्कै एउटा खानु एक दिनमा
त्यही त।
कहिले म पुछेर मैले जति खान्छु
भइहाल्छ।
त्यो पानी खाइसक्यो भने त पानी नै खाएको छैन।
त्यति
पानी त खानुपर्छ झट्ट,
पानी कम, पानी खानु भनेको छ नि अस्ति डक्टरले पनि भन्दै थियो नि।
पानी त जति सक्दो धेरै खानु न।